घर कति फोहोर, बच्चाहरूले पनि इन्टरटेन होइन, मोबाइल खेलाउने बस्ने मात्रै काम गर्छ। संस्कृति के गर्छ? घाँसमा जाऊ त। गलफुले, ओ गलफुले, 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 उठ नानी, उठ उठ उठ, उठेर घाँस। खानु खान्न।
को आयो? खाजा दिएको होला नि। होइन, काम चाहिँ पो छ त अनि धामी हो कि?
के भयो?
आँसु थियो गएको नि।
त्यहाँबाट केही गर्दैन, बस्छौ। दसैँ पनि आयो।
यो तपाईँको एक्लै भएर साह्रो भुर्किरहेको छ यो।
होइन, हाम्रो दादा एक्लो छोरो।
रिसले म त
के सेटिङको टोपी त के यो सेटिङको टोपी त के नराम्रो हौ, छि छि।
भन, अलिकति सकिने। अरूको मासु पाकिरहेको छ, यहाँ के पाकिरहेको छ?
बाबा, यो भर्खर हामीले दाउरा लिएको, पानी लिएको बाबा।
बुढासँग बोल्नु मात्रै जान्छ।
बोल्न बहिनीको बिहे त खान पाउँछ त तैँले पनि।
ल, मैले मासु ल्याइदिएको छु, हप्ता दिन यो खाने, 15 दिन यो खाने,
गाँठे
एक महिना यो खाने, सकिँदैन।
हो त बाबा।
ल, अब यो राख्नु,
हुन्छ बाबा।
यो तासमा जितेर मैले ल्याइदिएँ। अलि राम्रो बस्नु, म अलिकति कडा शासन गर्ने हो कि आमा।
घर सफा गर्न लाने हो।
घर बना ल, म र गम्छा। यो जिउँदै लिएको, यो नहिँडेर मैले काटेर लिएको यो। अब के गर्नु
हामीले बाबा तिहार आउँदैछ, घर सफा गर्नु कि?
परेन त। यता छरछिमेक हेर न कस्तो गर्दैछ,
ए बाबा, राम्रो गर्दैछ, हामी पनि बिस्तारै गरौँ न नि बहिनीसँग।
त बुढासँग बोल्ने मात्रै काम नगएर घरको सासो भए गर।
अलिकति राम्रो
ए होइन होइन, हस्।
बहिनीलाई आराम, त्यही भएर हो। अब के गर्ने, कसो गर्ने, चाडपर्व अब आयो, टिका टालो आयो, अब माइत जानुपर्ने, कसरी जानुपर्ने, अब सल्लाह गर्नुपर्ने, पैसा छैन, अब हामी माइत जानुपर्छ अब टिको टालाको लागि।
माइत होइन, मामालाई हो, मामालाई।
ए मामालाई अब अलिकति लागिरहेको छ, म अलिकति ल यो के यो पानी हो कि रक्सी यो?
रक्सी हो।
कछुवा।
पाँचसँग पो पकायो कि के हो?
अमिलो थियो बाबा, त्यस्तै पो रक्सी पनि निस्क्यो कि क्या बाबा?
तिनीहरूको पुतले जस्तै गनाउँछ। अड्केपछि अरूले त कति सराप छ ल, म यो खानु सक्दिनँ। ल अब माइत जानुपर्छ टिकोटालाको लागि।
चुप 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 चुप।
पुतले कसको फोन थियो?
यो कम्पनीको फोन थियो।
कसको फोन म कुटेपछि सबैलाई कुट्छु फेरि। पक्षपात हुन्छ, पक्षपात हुन्छ। यहाँ बोक्ने यिनीहरूलाई मैले पक्षपात हुन्छ। कति यो खेलेको यो। ल तिम्रो बहिनीले लगाउनु लाग्यो छुर्कीतिर।
घर खोला के हुँदैछ यहाँ आऊ यहाँ।
छोरीलाई चाहिँ ल्याउने है, मलाई चाहिँ नल्याउने, मलाई पैसा दे, म बियर खान्छु।
खुकुरी छैन यहाँ, काटेर म दिइहाल्थेँ।
मलाई बियर लाग्यो, म बियर खान्छु।
ल मासु बेचेर बियर खा। ल
तिमीहरूले खाऊ, म बियर खान्छु।
खुकुरी ल्याउने, यो काटी पठाउँछु। यो खुकुरी ल्याउने। ल मासु कति हौ, मैले दुःख गर्ने तिमीहरू सबैले एकजना भए पो टाल्नु।
मलाई बियर चाहियो, बियर चाहियो, बियर।
तिम्रो बाउ कि यो को हो? कुटु। ल अब हामी अब माइत जाने, अब टिकोटाला गर्नुपर्ने, त्यही भएर अब दसैँ आयो।
भाउजू बिस्किन्छ त।
ल माइत जाने, मामालाई जाने। ल आउन अब, ल बाटो म देखाउँछु, थाहा छैन सानोमा गएको ल।
कति साह्रो रुगाखोकी लागेको मलाई मात्रै खालि त मेरो बुढा चोरी गयो। अहिलेको सुन्नु उसको दाम सोह्रको। खोलिँदैन त के भएको? 5-6 दिन भइसक्यो खोक्दा खोक्दा। खै यो घरको बाउ पनि दसैँ आउन लागेकोले पर थाइमारीले ब्रोइलर काट्छु भनेको थियो, त्यो निदो गर्नु जानुभएको अहिलेसम्म आउनै भएको छैन। यो घरमा कुखुरा त छैन, कसको कुखुराहरू खाने घरमा आउँछ? खै अहिलेसम्म आएकै छैन। अझ के भयो मेरो काम त गरौँ गरौँ लाग्छ त। मेरो घरको कान्छी छोरी कता गएर अस्ति नै पैसा पठाइदिएको
के चाहिँ होइन यो तस्बिरको आमा अलिकति
अलिकति रक्सी खाइदिएको त के पो भइगयो, खुट्टा पटार्नै थाल्ने भयो त। उसो छु हल्लैछु हल्लैछु। तेरिका यो कानको सुनले पनि मलाई त बाङ्गो बाङ्गो बनाइसक्यो त। के हो त्यो पर्ने त आकै उछु। साँच्चीकै नौ कतै
अब मुङ्ग अब त्यसै नानीसँग अब विदेश भान्जा बित्ने, फेरि अब तिमीसँग अब मुङ्ग भान्जा भान्जीसँग अब दसैँ टीका तोयो पिट्ने पूजा गर्दा कुनै सा मुङ्गहरू नेस खाता छु। अब व्यवस्था लाख लामिना मुङ्गसम्म मम्सी होला आनका त मका आकाका पिक्चर उ तुक्कै हामीले फेरि
ओ छोरी सिकाङ्गोस् कतै
यो
साँच्ची गरेको एक सिकार्यो। सुनले पसारेको ढुकेको।
ल अनि आम सुब्रिन मका तङ लास्पी आम पैसा ब्याङ बिगाल कन अर्को तातु आके उही मका कोङ्गे हिङ्गो बिगना तातु त आन उही छुवा फेरि।
खै ढाड दुखिरहेको छ जहिले पनि। अब यसपालिको दसैँ पनि आउनु लाग्यो। यसो अब घरको बुवा चाहिँ मासुहरू खोज्नु जानुहुन्छ होला। यसपालि त हाम्रो छोरी आउने कुरो थियो। अब छोरी आउन दसैँमा आउँछु भन्दै थियो, छोरी पनि आइपुग्न लाग्यो होला। यसपालि हाम्रो घरमा चेलीहरू पनि उनीहरूको रित छिनेकै छैन। यसपालि अन्तिम टीका उनीहरूको रित बुझाइदिनु पर्नेछ। अब दसैँ पनि आउन लाग्यो। छोरी अब कतारदेखि आउँदैछ। छोरीले पो फोन गरेको क्या? हेलो छोरी, छोरी, फोनको रिङटोनै बजेन जस्तो छ। छोरी आउँदै हो, विदेशदेखि आउँदैछ। अब यसो घरको धन्दा गर्दै गर्छु, छोरी आइपुग्छ होला। घरको बाउ चाहिँ कता पो जानुहुन्छ?
अब म अब मासु त अस्ति बोलेको थिएँ, अब त्यही मासुको अब फेरि आज मार्छ भन्थ्यो। अब म चाहिँ यसो मासु किन्नु गएर आउँछु, तिमी चाहिँ यसो घरको धन्दाहरू गर्दै गर। त्यसो भए अब हाम्रो तस्बिर पनि अब आइपुग्छ होला। अब तस्बिर आएपछि यहाँ आमा र छोरीले चाहिँ यसो धन्दा गर्दै गर्नु। अब चेलीहरू पनि आउँदैछ। अब जे जसो अब सकिन सके अहिले अब केही धन्दा गरिदिनै होला। अब फेरि रातको लगन हुँदैन, त्यही भएर ल यो अलिकति पाहुनाहरू पनि आउँछ होला, यो अलिक घर चाहिँ सफा राख्नु तस्बिरको आमा। यो अलिकति।
ल ल, अब म यसो घरहरू को हो यसरी पेप्सी लडाइराख्ने चाहिँ यो घरमा? अब छोरी पनि आइपुग्छ होला, दसैँ पनि आउन लाग्यो। छोरी अलि बिरामी बिरामी छु भन्दै थियो फोनमा, ग्यास्ट्रिकले पेट बिग्रिसक्यो भन्दै थियो। अब
कोही पनि घरमा हुनुहुन्न कि क्या? मलाई त एकदम गाह्रो भइसक्यो।
छोरी, छोरी, मेरो छोरी आइपुगेछ विदेशबाट, कतारदेखि बिचो। छोरी झोला दिछ त यसो हो भाइ हो।
एकदम गाह्रो भइरहेछ कि मम्मी, म सुत्छु कि।
अनि लिएको कसैले नाटक छैन सुत्ने छोरी।
मेरो कसैले केही पनि छैन, मेरो कपडा मात्रै छ, केही ल्याउन सकिनँ। बाटोमा आउँदा आउँदै नि गाह्रो भयो, उता नि गाह्रो भइरहेको थियो, त्यही भएर केही पनि ल्याएन मम्मी। म सुत्छु के।
ल ल बिचरा मेरो छोरी बल्ल बल्लको दसैँ मनाउन छुट्टी मिलाएर आएको त बिरामी बिरामी छु भन्दै थियो, झन् झन् साह्रो हुँदैछ त। छोरी खै तिम्रो झन् झन् साह्रो भइसक्यो त छोरी त।
मम्मी, म त गाह्रो भयो, बाबा चाहिँ कहाँ जानुभयो?
खै बाबा त दसैँ आउनु लागेकोले मासु लिन गएको छ थाइमारी फुपाको घरमा। खै देशीले फुपाको घरै पुग्नु भइसक्यो, अहिलेसम्म आउनु भएको छैन।
म त मासु पनि खान्न।
बाबु छोमासँग गफ लगाउँदैछ, तिम्रो बुवाको ढाङ्गा छैन।
म त सुत्छु के मम्मी, कहाँ ओछ्यान छ ल्याइदिनु न मलाई।
ल छोरी, ल
मलाई गाह्रो भइसक्यो के।
छोरी, बोल्नु बोल्नु दसैँमा जान माने पर्नेको उसै छुवाका त हो।
दसैँ त हो कि, अब दसैँ नआउन पाएन, अब तिहारकै लागि आएको यसमा चाहिँ म त गाह्रो भइसक्यो मम्मी।
हजुर, ए घरको बाउ त आइपुग्नु भयो, छोरी पनि कतारबाट आइपुग्नु भएको छ। तस्बिरको बाउ जुत्ता चाहिँ काट्नु भ्याउँदैन, मासु त रङ ल्याएर हेर्नु छोरी यत्रो साह्रो बिराम भइसक्यो। दसैँ पनि आउँदैछ, ऊ छोरी त आउने बित्तिकै उसको के के लिएको चक्लेट पनि नखोली साह्रो साह्रो हुँदैछ त। के हो त्यो मासु छिटो झुन्ड्याउन। ए तस्बिरको बाउ त्यो जुङ्गा अलिक काटेर कति लामो लामो हेत्तेरिका।
होइन, पहिला चाहिँ यही जुङ्गा मन परेर आयो है बुढी।
माफुको जुङ्गा भन्नु त कि।
अब गर्दा हुँदै इनाम भयो मेकान इनि बाजा म बोमिन जम्म सियो त तर है कुङ्गासा गर्दा कुङ्सा चाहिँ अब किसका चिल्लो नतुन के हो बोतुले आमसम पुग्दो रहेछ कुङ्गासा गर्दा अङ्क सालो चाम पकाउँदा छेउसम्म आमाले।
दसैँ आउन लाग्यो, छोरी झन् झन् साह्रो भइसक्यो। उसको बाउ चाहिँ झ्याउ र मासुकै धन्दा छ, तर यसपालि त हाम्रो चेलीहरू पनि दस उनीहरूको रित छिनाउन आउनेछन्।
आमा छेउसँग अङ्क
भान्जा भान्जी पनि ठुलो ठुलो भइसक्यो, उनीहरूको रित छिनाएको छैनन्, कुन दिन ज्वाइँ ल्याइदिने होला। त्यही भएर छोरी तस्बिरी पोकमा फोटो चिलिक्क खिचेको म त्यो तस्बिरी।
तस्बिरी के भएको गाह्रो यो कता गाह्रो छ आन आम्बो यो
दुख्यो, पेट दुख्छ, टाउको दुख्छ, मलाई एकदम गाह्रो भएछ
अनि विदेशमा चामान त हो यही तस्बिरी।
विदेश पनि हल्का गाह्रो भइरहेको थियो, बाटोमा आउँदा आउँदै गाह्रो भयो।
ला हो तस्बिरी उसे मन पर्नु मकान तस्बिरी हौ। अब अनि आन साह्रो धोतु वाका दसैँ कलो फेरि कोने म बेला खाइ बेला छुवा आए बुढा रिसान ओछा छ पालो पियो पियो पङ्गा फेरि कुन दिन बने न होलोगा नै ल आमा तस्बिरी के आमा त्यहाँ छोरीले हेर्दै गर है फर्को लाग्छ है त्यो फर्को लाग्यो भने यसो
ल ल ल छिटो घरको बुवा तस्बिरको बाउ छिटो धामी बोलाएर आउनु न, दसैँ आउन लाग्यो। यसपालि रित पनि बुझाउने छन् हाम्रो छोराछोरीहरू, चेलीहरूको रित बुझाउनु पर्ने छ। यता बल्ल बल्ल कतारदेखि आएको छोरी पनि बिरामी हुँदै आयो, उसको झोला खोलेकै छैन।
घर आउनु होइन, घर आउनु हतार भयो कि दुख्नु हतार हुँदै आयो यो छोरी।
हेत्तेरिका पापा मान्नकै रहेछ।
ल पङ्खा त के भाइ छौ लाग्ने।
कसले बोक्छ पापा गुन गुन लसन गुन गुन चाङतुङ तैदम बुक्तिङ छङमला गुफ चाहिँ गुन गुन किक्का नुको ताबो मे नाना बुखाटना हर हर यता गुफ छैन ढिलो छुए खाले। हेत्तेरिका पापा छ नाका नाका बिसानी भाउजू नाका डाङ्कुला डाँडामा सिलबाट तुल्छ ढिलो हत्तेरिका पापा छ। छोरी छोरी छोरी, अब तिम्रो बाबा धामी लिन जानु भएको छ अन्तरे फोका।
मलाई गर्मी भयो।
उफ, छैन त यहाँ पाङ्खा र हाङ्खा, के गर्नु? कति ढिलो पर्खिनु जति नरमाइलो केही होइन, कति ढिलो त
खान्छ कि है, खान्छ कि मोक काछु युक्सुको ओ तस्बिरी त मङ साह्रो चुए पिको थियो। अब मङ्गै निन्दा पिकेको अब अङ्क मर्छु न कोही देख्नु क्या फेर सम्मान त बिस्तारो गाह्रो मचेको थियो। लो छन् केसे मका मङ माम छु न पापा बोला भात बेसे के कोना बल्ल बल्ल लो लो के दिगाको थियो अनि धानी होला होइन। अन्त तस्बिरी
अङ्क छापे पोसो हो मायो ढङ्गले
सामान थिएछ यो मका
केस्टी काम तुम सारङ ज्योति कर चाहिँ हो माका चाहिँ डेङ डेङ का चाहिए। ओ छरानी कता लगाएको फुटाइ सामान होल उता खाता ये मोर ल कान्छी एतमा बोल्नु ल यसपालि दसैँ आम्नेस्टी कप पाएको नत्तो आशीर्वाद सबै ओछा रानी बल्ल बल्ल कत्तरला भाताको एक सौ कोठा पिछा आराम छ मुचते ल। ओछा रानी आमुर्ची होल हो आमुर्ची झन् झन् सिमिया त लु कोठामा इम्ते कोठामा भाङ्को कोठा साम कोठा विदेश खाता कपडा छुया भाइ यो छुया यो होला बा खा साम छुया का आराम मान्छे ओछा रानी ओ तस्बिरी आमै। ल ल ल आम्पा खुर्के ल ओछा रानी।
मान्छे होइन कि क्या हौ? ए ल हामी त आइपुग्यौँ। ल ल, आज होलीको नानीहरूले स्टाइल स्टाइलको लुगा ल्याउँछन्, सबै खोज्छु, गोजी त छ तर अब यस्तै हो। ल अनि खै त नानी बिरामी भन्थ्यो त, अनि म त आएँ।
ए फुपा, हाम्रो कान्छी छोरी त साह्रै पर्छ। यसो अब तपाईँलाई दुःख, अब यताउता नानी छामेर यसो गाना शान्तिले पो गरिदिनुहुन्छ होला फुपा।
ल म गरा शान्ति भनेर मेरो सन्तानले लिएर आएको।
ल फुपा, अब साह्रै पछि छोरी अब दसैँ आउन लाग्यो, यसपालि टिकामा नि आउनेछ चेलीहरू, त्यसैले अब यसो यताउता गरिदिनु न। साह्रै बस्यो, पेट पनि सोधिसक्यो, ढ्याङ ढ्याङ कराइसक्यो, अलि छिटै गरिदिनु है।
म त्यस्तो त फाला ठुलो निको पारिदिन्छु। ल
खै घरको बाउ चाहिँ कहाँ चाहिँ गएछ?
ए बस है केटा हो,
तस्बिरको बाउ
टुप्री टुप्री
धामीहरू आइसक्नुभयो, छोरी साह्रो साह्रो छ, बस्नु है, हामी पिरा पनि सबै अब छोराछोरीमा अब भएको एकजना परदेश गइगयो, मैले मेरो आँखामा देख्दिनँ, पुल्लुक छोडी गएँ। तस्बिर खाता वाला पिलक मुचो या दुलाई छोको तुमङ हब्बको कैसे तुमङ राम्रो आपिङको पुक्तिङ छोकाला गुत मुचो
छोला छुवाखा नौका मुङ्गा पाइ तस्बिरी हल्ले मुचोको थियो क्या
ल ओ छोरानी खै खै छिटो कति मलाई इमेज तला त।
ए तस्बिरी मङ्गा पा तोङमा चाहिँ भएन भाङ्गो मङ्गा तस तोङ्गा मङ्गा अब म तोङमा म डोले जस्तो रहेछ अब मङ्गा बाटो भाना अब
अलनु
तोङमा पुग्यो।
मका अब 50 साह्रो मान्छे मगाइस।
लु छिटो थमे, नानी साह्रो साह्रो नि
साह्रै छ नि तस्करीको बाबु। अब छोरीलाई यता कोठादेखि निकाल्नु होला नि।
ल घरको मनको त्यो सामान निकाल केटा हो।
अब तस्बिरी भाइ म सुन्नु भयो तस्बिरी मागी औरङ्गम गरासन दिके म बिन्ती ताना म कासम बाका उसो बिके ओम्मा तस्बिरी आयो दिके उही मान्छा बिके।
किन बाउ कि आम्बरे आम्बरे तो कोही के फोपाङ आम्बरे आम्बरे ते चोरे।
नै नै अन्थाकन लोको नै नै के नै नै। ल अब बस्नु त्यति सबै कुरा अब आउँछ होला, सबै निकाल यहाँ यो थालमा, म सबै मेरो तरिकाले गर्छु हो। आहा
अन्त आचल नडुल नडुल त।
ओके तम्पासे जोर कोही के खोगामको गरियो केस दोसङ। इनि माको दिन उइ छोइ कागम सो आत्मा पहिरम साथ हरियो कै आत्मा के फोपो हरियो छु आत्मा के दोसङ तो पिच्चु के उठो राजै आम थोप चुर नभएको छ त।
यतिको ठिक छ, यतिको त खाइन्छ खाइन्छ। अब सबै गाह्रै छ है, गाह्रै छ है।
छोरी झन् झन् साह्रो भइसक्यो। सोमरिन इसाङ यो मोपा मुखे भिर नालेको चाहिँ
म बसाइ के
ओ तस्बिर इन्कम उई माका तुक त भएन कन पैसा सोरे मैन भएन सोरे मैन भए बेला त कोही सोरे मैन भएन गो तस्बिरमा तुक सामान
छोरी झन् झन् साह्रो हुँदैछ कि के? छोरी त्यसो भन्नै हुँदैन, त्यस्तो नराम्रो त बोल्नै पाउँदैन त, राम्रो राम्रो बोल्नुपर्छ। म मऱ्यो भने तपाईँहरू नरुनु है। त्यसो भन्नु हुँदैन छोरी, तिम्रो फुपा ल्याइसकेको छु अब।
अब जे भए पनि अब
ए केटाहरू होइन त्यो वैष्णो दिशा पाएको यो भालु काँधहरू पनि निकाल्न हौ, भालु काँधहरू पनि निकालेको छैन। केटा त कामै छैन सबै, अनि माला पनि निकालेको छैन।
म बसाइमा काम ढोलेको सधैँ खाइसकेको यसै लाम लाम को भिको यो माका मारले पर्ने ओ छा साह्रो सोचिरहेको त बोलसी बोलो ओ म बसाइ बोल म पनि मङ्गा अब अरू आमा हार्का त म तोङबाको फिर्छु मुसु गालौँ है यो म बसाएँ म काम तोक्ताङ एकदम फोमा रहेछ म सानो मान घटे म यो म बसाएँ अब बोल आम नियम अब ल है म बसाएँ ओ खिम नाम अब उइसवाकै उइसे जाने ल तुति जाके
ओके
बुबु।
अरू मजाले विचार म दिन्छु ओ तस्बिरमा त मेला विदेशमा पनि उतु भियङ खाइने खाता
अहिले नबजा,
म बसाइ है मजाले ओ खिम्ती त समय मजाले ल्याउँदिन उसवाकै तै दिन्छु।
सामान मैले राम्रो गरेको छैन। सतुर पुन खेल्छ कि पहिला थाङ्सा बान्नुपर्छ। एक ठाउँ बस है,
होइन म बसाउने
मेरो पो गुरु आउँछ, तेरो गुरु आयो।
धुवा लगाइदियो त म बसाउनु मजाले म लाम्पिन्छ उसले सर्ने उसले दाँतेन।
बिस्तार बाजा। ओ छैन रहेछ।
एकजना आउन, एकजना आउन यो त्यो अठाउने मात्रै हो।
अलिक भोलेले राम्रो गर्नुहोस् है।
ए बसाइ ल मिङपिन ओतसगिरी बल्ल बल्ल मका तेल ताकने उसमा सोरे म बिकोरङ मान्दो
गुरु मालक बाजा गुरु बाजा गुरु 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 सत्य डाङ्ग्रीको सत्य सत्य बाजा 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 गुरु।
मान्छे खिम्पिन मान्तुका मका।
बाजा गुरु बाजा बाजा बजाऊ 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 गुरु। बाजा सत्य सत्य यो गोमन सर्पको त यस्तै बटारिन्छ, सत्य छ कि गोमन कता? तर गुरु लोहा दान सिंहदान दान। यो सिलिटै जानुपर्ने रहेछ, यम लगाइदिए। ह्याप्पा अलिक उँभो बान है,
होइन म बसा उही पिके फेरि
कमसेकम भूत चाहिँ देखोस् न।
पिके उसो पिके ल मलाई मिङपिन साथी म बसा।
जेलिङ मुजुरिङ जामा मिलाइ
मैले छालाकै पो ठिक हुन्छ भनेको दिएको पर्यो, यो त चुपिन्छ कि के है? बिरामी त कस्तो हुन्छ, मुखको साह्रो भइरहेछ। आहा। ओम बजम गुरुम बजम गुरुम सत्य समाया। ओम बजम गुरुम सत्यम समाया। ओ तिमी भनेको रुद्राको आमाको घरमा। ओ बजम गुरुम सत्य शिव। ल किन्चियो के अब साह्रो
अङ्ग खोङ पिचेको केटीकाको लोहामो आना।
ए यो चाहिँ ठ्याक्कै म यताउता कुद्दा यस्तो बजाऊ है।
होइन, तपाईँको छोरी त विदेश गएको थियो कि के हो?
हतार पठाएको अनि हतार चाहिँ अब आए विराम भएछ। अब के गर्नु पर्ने हो? के चाहिँ भेटी खाएको हो? म त निहाल्दिनँ होला। बुढो मान्छे हो नि, हो सरसम भाषेसी आधानको भेटले त होला।
होइन, साह्रै छ यो छोरीलाई त कालो बुर्का देखिन्छ।
कालो बुर्कामै जान्छ गएको
अनि
कालै लाउँछ अरे कि मेक्सा कुवाले।
उता बस्दै कसको च्याप्ट निस्किगएको देखिन्छ कालो बुर्कामा। अनि
मान्छे भाइले भाना थियो।
उताको मिश्रीले पो स्वाट्टै हानेछ बाण। तर म सकेसम्म चाहिँ गर्छु, तर जस भाग लाग्दिनँ जस्तो लाग्यो।
जसो आएन। ए अमावस्या
अन्त नदिन्जेल बचाउनु त पर्ने, बाँच्दैन होला हौ।
होइन बचाउनु जसै
होइन, तपाईँको छोरी गनाइसक्यो, बाँच्दैन।
के गर्दैन
लाउसँग लाउसँग के पो नङ्गा छ ठिक आधाक्क होप्सुसँग माइयुवा जम्माका सुखको गर्न पिट्टो फिलुको नाममा मान्छे त्यसलाई सुन अब जसका तर को खोक छ तर छुन होला। खै खै म हेपुना भाइ।
अनि कोनी माग्ला सँग पनि ओमा धौरे सुन, अब सानो ठाउँ वा माई छिपुला तुके होयङ के अब थानु ठाउँ अङ्ग वा दुरु धोमको ठ्याक्कै दसैँको अहिलेको दसैँको टिकाको दिनसम्म हेर्नु आँट गरेर मङ्गल वार पा यस खेपको टिका पि आम्छा नतोखा दको फट्टै नखाके मङ्गल घाक्साला छु दको बाबा उसो।
Lan pom parni nak kona banani maka thomni kanani main chuno ka omo basa.
सेसन मगाइमा मरन खाइ हामी त सजिलै पो रहेछ, छिटो पो रहेछ।
छोरी छोरी, तिम्रो फुपा ऊ धामी धामी राखिसक्यो र तिम्रो सबै हेरिसक्यो।
ल
खै धामीले के के भन्नुहुन्छ?
तर अब कति छ माला
बल गर है छोरी, तिमीलाई त कालो भूत लागेको छ अरे, तर बल गर्नुपर्छ छोरी।
माला झारेर म यो सके ओ हालालाका साथी ओ साथी तिम्रो माला ओ हालालाको साथी ओ हे सरर पैतालाबाट स्वाट्टै सरर पैतालाबाट टाउकोमा स्वाट्टै। ल म्लाउ सारङ खेने जे म्लाउने थम्पुरी मान्छु के विचार मानु
ओ फोपी, दाना सङ्लाउ ताइ फोफु बिताङ सन्तरो तुको मङ्कना फोप्सको तोकीको त पिच्चे कोला ओ फोपी।
भन्छन् के खेपीको थानु उठाइ हालेर कसले ढेक्रो बच्चा भने तेरो फपाको जस्तो लाग्छ झन् म त तेरो त फोप तेरो
छोरी
मोबाइल भए मोबाइल ढेङ्ग्रो बजाएको बजाएकै थानु उठाएर पनि तेरो।
छोरी छोरी,
ल हामी जानु पर्यो अब।
ल ल फुपा, जति सक्दो गरिदिनु भयो।
ल
अब हाम्रो भाग्य राम्रै होस् भनेको
भाग्य हो भाग्य ठ्याक्कै टिकासम्मको विचार मानौँ, टिकाको ल्याइमा वार र पार।
त्यही चाहिँ केही फोपको।
अब को आठगाराको माके तुखीको मन्तोङ कालो न कालो बुर कालो तु चिते क्वाजे थुने औ ल काके काके
ल ओ फोपी, छोरी छोरी,
झोले झोलेन कोने
Ngosei te kayo ya yang man
हरिबो रक्सीले मार्छ हेर हरिबो रक्सी थोरै खा भन्ने
अब धामी पनि बसाइसक्यो, घर फर्किसक्नुभयो। छोरी अलिअलि ठिक त हुन्छ होला भन्ने आशा गरेका छौँ। अब छोरी, अब तिमी भित्र आराम गर ल। अब दसैँ पनि आउनु लाग्यो, तिम्रो निनीहरू यसपालि टिकामा आउनेछन्। छोरी, अब
भनेको त यो छोरी पनि के चाहिँ भएको नि, के दशा लाग्यो मेरो घरमा। ढाड दुख्छ भनेर आएर आएको नि छोरी पनि यसका लाग्यो। ल
आइसक्यो आइसक्यो आइसक्यो। आन्टी रेडी बस्ने।
खुट्टा पनि दुख्यो लङठङ लङठङ हो, कति टाढो।
नाना बोलाउँछ होला, निस्किनु ल, बोलाउनु ल, त्यसपछि निस्किन्छ।
दाजु भाउजू ला ए भाउजू के कार सलाउँछ बानी चाहिँ
ल ओ छोसे भवानी रहेछ।
कति ठुलो भइसकेछ तिमी त, सिसाको चस्मा लाउन पो भइसकेछ भान्जी। ल अब यतै बस्नु होला। ए तस्बिरको बाउ यसो घर
ल दाजु नमस्कार।
ल ज्वाइँ साहब
तस्बिरको बाउ अब बहिनीहरू त आइसक्यो भयो, आज त टिकाको दिन। खै हाम्रो त केही दिइहाल्ने पो छैन कि के हो दशैंमा त रक्सी छ उता मुन्टै छु आधा।
सो
ल दाजु अब मेरो कोसेलीमा
ल के
ल ल
कुरो रहेछ मिठा फेरि
अब यो कि अब दिदीलाई यसो हातको स्वभाव
मेरो माइती मन पो छैन हो माइती राजा, यो मैले खिच्ची बिचरा मेरो माइती। ओ माइती धनी रहेछ अन्तरे शोभा फेरि पितो
ल ठिला
नक्छु नक्छु हे भाइजी हो। ए तस्बिरको बाउ छेल सुन खुर्कुङकै छुवातेको रहेछ। तस्बिरको बाउ अब दाजुहरू पनि अब आज टिकाको सायद टिकाको दिन अब रित छोराछोरी यत्रो बढिसकेछ भान्जा भान्जीहरू, अब कुन दिन ज्वाइँ ल्याउनु बेर छैन अहिलेको केटाकेटी। दाजु हाई आमा आउने कोसेली तराईको आम्बो, तराईको आम्बो आमै।
सारेर खानु।
ओ ल दाजु कोसेली यत्रो धेरै ल्याइदिनु भएको छ दाजु, अब हामीले कति पो दिन्छौँ आशीर्वाद, घरमा पनि छोरी बिरामी छ। अब यसो
पाएपछि निको हुन्छ कि त।
त्यही त हाम्रो छोरीलाई कति अम्बक मन पर्थ्यो नि, म दिनभरको अम्बक खान्थेँ नि।
बहिनीले माला ल्याइदिन्छ, ल अब उहाँलाई अब
यत्रो दाजु र
उ गर्दै गर्नु
बहिनीले यत्रो कोसेली ल्याइदिनु भएको छ, तस्बिर बिदा ल्याइहाल्नु त।
तस्बिर लिनु गएर आउँछु है।
ल तस्बिरको बाउ यत्रो कोसेली यी अब यता
पर्छ होला कति अब त्यो भुइँमा पनि पुगेको थियो।
कठुवा नै कति ठुलो
ल ल ल ल ल, यतै अर्कै छ भाइ, हत्तेरिका बाबा छ।
लागि मिष्टी छामा क्यार मन पऱ्यो नि
भएको बाबा छ।
Mokam chi moksa wai mia chi ka wai mi te no khate.
कालिलो।
Makan sa wai mi kang wai mia chunde. On ton
अब यसो दाजुभाइको छोरी यहाँ बसेर आज त टिकाको दिन हो, यत्रो तिम्रो
यसो बुबा जुवारलाई यसो
उसै दिदीहरू
के भए पनि तिम्रो
टीका बाँकी थियो, यत्रो भान्जा भान्जी बढेर ऊ सिसा बिना देख्ने भइसके, कालो चस्मा लाउन थालिसके, कुन दिन ज्वाइँ ल्याउनु बेर छैन। अब यसो रित छिनाइहाल्नै पर्यो, एउटा टीका बाँकी थियो।
खानु त अब साह्रै ज्वाइँ साहब के गर्नु, दुखाइले छोडेन,
मामालाई आउँदा त साह्रै खुसी पो लाग्यो त हौ। मामालाई जरुरी छ।
Ba wat kang wai mi chu don.
दुखाइले छोडेन है।
अब छोरी तिम्रो पुसाले तिमीलाई पनि हातमा लाउने बाला ल्याइदिएको रहेछ, कति राम्रो। लाउन ल, तुक्चा थोछ बोल मते। कसरी त सबैलाई दिइदिनु भएछ दाजुले।
लोकेट खुराची गएको रहेछ
दाजु दाजु ए तस्बिरको बाउ टिका प्रसाद 1:35 मिनटमा थियो। अब सुरसार गरौँ। अब यत्रो कोसेली ल्याइदिनु भएको छ, यो कोसेली अब एक ठाउँ राखौँ। तराईको आम्बो कति ठुलो नानु, तराईको आम्बो हेर न तिम्रो चस्माले। नानु नानु आँखा खोल न है, तराईको आम्बो हेर त यत्रो।
खोलिगएको रहेछ। आम्बो देख्यौँ नि पहिला
खै अब तिम्रो पुसैहरूले यत्रो कोसेली ल्याइदिनु भएको छ, अब यो टाढी चौडी गरौँ, त्यसपछि यो टिकाको साइड पनि हुन लाग्यो। अब बल्ल बल्ल तिमी पनि बिराम हुँदै विदेशबाट आएको छौ, यसपालि तिम्रो निनी पुसैको पनि रित चिनाइदिनु पर्नेछ। छोरी छोरी
खै ज्वाइँ के भयो भयो मेरो घरमा कुन चाहिँ पापीको आँखा लाग्यो हौ। छोरी पनि त्यस्तो बिराम अहिले फेरि छोरी ज्वाइँ पनि भान्जा भान्जिनी पनि आउनु भयो एउटा रीत सिद्धाउनुलाई। हामी त छोरीको बिरामले दुईजना हामी मात्रै छौँ। अब कहाँ के गर्नु, कता के नगर्नु, हामी त दोधारमा हुँदै तर कर्जम त हल्का फुल्का त गरिरहेको छौँ। जे भए पनि टीका अब लगाइहाल्नु हो। अब टीका त अब लगाइदिनै पर्यो। अब धेरै वर्षपछि आउनुभयो,
त्यही पनि बिरामी रहेछ।
बिरामी छौ।
छोड छोड दसैँको हुन्छ होइन सानो
के
ल ल ल ल ल, कन्टिन्यू कन्टिन्यू गरौँ। अनि
अब टिकाको साइड आउन लाग्यो। ए तस्बिरको बाउ अङ्करी देवालाई बोलाइल्याउनु त, बहिनी ज्वाइँहरू आइसक्नुभयो।
म अब
कसरी कम्ती देर छैन, जिउ कति माला सुन तर्लङ्ग सुन पनि दिनुभएछ।
छोरी ज्वाइँ पनि धेरै अब त ऊ भइगएछ, मेरो त छाती नै दुखिरहेको
अब हेत्तेरिका, तस्बिरको बाबु छिटो गरौँ त, यो छोरी झन् झन् साह्रो भइसक्यो, सायद पनि अब बेला हुन लाग्यो।
झन् साह्रो भयो। ल सायद पनि म
बटुको लिएर आउनु है, यसो आरामको त गर्नु नि काम पनि। हेत्तेरिका, तर्लो तर्लो त्यो माला।
यो छोरी ज्वाइँले दिएर पो त खै आउन त छैन। हाम्रो कमाउनु गएको पनि खै बिराम हुँदै आयो। ल म अब यसो
छिटो यत्रो कोसेली ल्याइदिएको छ, यो पनि बाँडेर खानुपर्छ।
टिकामा लगाइदिँदा त यसो अब ऊ पनि चाहिन्छ बुढाबुढी।
छोरी चस्माले देखिरहेछौ नि, देखिरहेछौ, आँखा खोल होइन।
म यसो खोज्नु जान्छु है। कल गर है, कल गर है। म अब यसो कुलो खोज्नु गएर लिएर अब यसो मौसम पर्खिने त राख्नै होला।
त्यही त खै भान्जा भान्जी पनि खै एक खाम पनि पाउँदैन, ढेक छ्वाट्ने हो। अस्ति धामी बसाएको उसको सातो कालोले लगेको छ अरे, अब ठिक हुन्छ होला, अब भुर्को लगाइहालेको छ अरे। ए कति ढिलो,
कति थाल्छ तातो खति हरे छाटै से मै।
बल्ल बल्ल छोरी पनि आएको छ यसपालि।
यो गाउँमा के हुनु लाग्यो, कुलो खोज्नु गएको पनि उसको पनि टाउको दुख्छ अरे, खै रक्सी दुखेर केले दुखेको छ नआउने बुढाबुढीले मात्र ए तस्बिर के आमा त्यो कुलोले पनि नभ्याउने अरे, दुखिरहेको छ बिरामी।
त्यसो टिका
त्यही भएर म त सक्दिनँ है बाबा, पछि म आउने भन्नुभयो, अब नआउने अरे। पछि अब के भइहाल्यो भने अब त्यो आउँदैन।
अब आउनै मानेन भने
समय समय भन्थ्यो।
छोरी छोरी आमा बोल है, यत्रो कोसेली चस्मा ल्याइदिएकोले हेर यताउता आँखा खोल।
ल
अब सायद पनि आउन लाग्यो, अब सायद हुन लाग्यो। अब यसो
यसो बस है, म यसो
फुकुर टिका रहेछ छोरीलाई पनि बल्ल बल्ल 10 वर्षमा विदेशदेखि आएको बिरामी हुँदै
गएर म
हावा पानी मिलेर पो बिरामी भएको होला।
हुँदै
ए छोरी बल गर है, बल गर। ए तेरिका मलाई के दशा लाग्यो अहिले त।
अब दशैंमा अलिकति मासु खुवाउनु बेला भयो।
टीका तनिक अब टीकाहरू लगाइदिनु।
सम्झाउ यता।
कति धेरै कोसेली ल्याइदिनु भएको छ। अहिले त झ्याउ पनि पाउनै छोड्यो, कोपे सुमसुम जस्तो हुन्छ।
होइन, उताको त यही अर्ग्यानिक भन्छ, यताको अर्कै जेउ होला, यताको उताको अर्कै जेउ।
आजभोलि त रोटी पनि घुम्दैन रहेछ, टक्रा टाक्री रोटी छ कि कोसेली ल्याइदिनु भएको छ। यो भाँडो पनि खोइ थालबटुको के भयो खाइले त खोइ मान्नु।
ए तस्बिर अर्कै बाङ्ग अब इमोसी अब बल्ल बल्ल अब किम्बा फालारो तिम्रो टिका टालो मिन्जी मलाई खचेरी छिन्जी मलाई अब गलसँग बुढा छुइँगा त झन् दुराम्रो अनि 10 बिरियङ साह्रो साह्रो सुङ्गा त मुख गिलो गिलो रहेछ के धेरै साह्रो दोसँग बोल कवि इजिस चुरुप चुरुप हाँसको चाहिँ टिकान बोल टिकान वाइमिम हेलो वाइमिम इजिस अब सगुन चुरुप चुरुप मामना नै माम छु के टिका थापे माम छु आबेला सुङ्गा त
केटा छोरी साह्रो भइसके। दोष के हो?
ए म बोल
रक्सी एकदम पुग्नुलाई पाँच छ कसैसँग रक्सी
होइन काम पुग्नु लाग बात रहेछ रसी एक त पाँच उही रहेछ एकदम पुग्नु लाग्दै रहेछ म।
उनको मलाई पाइम पर्ने नि। ला रक्षा रहेछ रक्सी।
ए तस्बिरी
अलिक सर्टमा गर्नु है,
अनामिको नचाइ
अलिक छोटो छोटोमा
बल्ल नचाउ नचाउ हो नानी। अब आमा आमाको काका
अलिक छोटो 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 छोटो।
तस्बिरी, तस्बिरी, दमौ दमौ, तस्बिरी। ओ बल्ल बल्लको दसैँ छ, यसो आमा बाउले आशीर्वाद दिन्छौ अनि त्यसपछि तिम्रो निनीहरूलाई टीका लगाइदिनु पर्ने छ। यसपालि रिक्छिन आउनु पर्ने। तिम्रो पुसैले ल्याइदिएको चस्माले अलि आँखा खोलेर हेर त, कति राम्रो देखिन्छ मेरो छोरी त नि उसको पुसैले ल्याइदिएको चस्माले।
ल है तस्बिरीकी आमा हौ,
त्यसमा हिलो त
ल छोरीबाटै सुरु गर्नु होला त्यसपछि।
आमा त के भन्थ्यो, तर छोरी त म त सेतै देख्छु। अब जे भए पनि अब टिका त हाल्छु यसो अब दसैँको बेला हो, अब ज्वाइँहरूलाई अब छोरी बहिनीहरूदेखि गर्नुभन्दा आफ्नो घरको पहिलो सिकाउँ भन्छु म। त्यही भएर ल तस्बिरीकी आमा छोरीलाई अब टिका अब लगाइदिनु होला यो दसैँको।
तिम्रो बाउले आशीर्वाद दिन्छ अरे, बल्ल बल्लको दसैँ छ।
उसले ठिकै धन भयो।
हारा हारा आमा मेरो छोरी ल हेर्छ अब
बेला
पैसा कति दिन्छ हेरौँ है अब।
ल छोरी धेरै धेरै लामो नबाँच्नु, छोप्रो बाँच्नु, दुःख पाइँदो रहेछ। अनि मभन्दा अगाडि नै अलिक नजानु, तर पछाउ भन्छु भाग गइहाल्छु कि।
लामो छ नि
अब यति नै हो होइन। तिम्रो आमाले खै ल आशीर्वाद अब क्या गर्नु, अब यसो यो आशीर्वाद थमाउने यो ऊ फुले जस्तै फुल्नु। अब विदेशले पनि तिमीलाई फापेन, अब तिम्रो आमाले अब लगाइदिन्छ अनि फुपा ज्वाइँहरूलाई यसो लगाइदिनु पर्छ होला। ल तस्बिरीकी आमा तिमी पनि छोरीलाई यसो आशीर्वाद दियो।
बाउको आमाले पनि बाटो नगर्दो रहेछ नि त।
बाहिर नहेर बाहिर। को हो फेरि?
तिम्रो ल्याइदिएको पुसैले ल्याइदिएको चस्माले पनि तिम्रो आँखाको छोपी छोपी भयो कि क्या छोरी? छिट्टै निको भइजानु।
नसुनिरहेछ हौ एक त।
अहिले भरे निको भइहाल्नुपर्छ है। आशीर्वाद आमाको आशीर्वाद लाग्छ, पैसा निकाल्छ अहिले आमाले।
यो राख ल तिमीलाई आशीर्वाद।
सेवा सानो भयो
होइन छोरी त साह्रो साह्रो छ टिका। अब ल यो छोरी ज्वाइँलाई ए उयो बहिनी ज्वाइँलाई लगाइहालौँ अनि चाहिँ अब भान्जा
छोरीले बाउ त घर लाने सक्न आँटे।
के गर्नु
ओकान ओकान सबै मङ्गल आइसकेपछि मङ्गल नानीहरूको हुँदा चाहिँ कान माइली ढलिहाल्यो।
आफ्नोको यहीँ डोल्यो।
परदेखि पनि आएर यहीँ आइज, यहीँ बलियो।
त्यो माथिबाट सचिन तल, सचिन तल,
है पैसा बाबु
अनि सचिन तल। त्यसपछि त्यो सचिन हारको ठ्याक्कै हुने बित्तिकै यमुना चाहिँ ढलिहाल्यो। अनि कान्ति चाहिँ अलिक करियो।
यस्तै छ। बल्ल बल्ल दसैँमा आउनुभयो।
सुन्दैछ? ठ्याक्कै मुङ्ग आम्ली यादको यो त्यो नानीहरूको सुरु हुने बित्तिकै ढलिहाल्ने कि त्यो सुटमा चाहिँ साह्रै हुने।
केही गिलो छ, सबै साह्रै तिमीहरू बाँचिरहनु। हाम्रो त बल्ल बल्ल जे पनि बहिनीहरूले त बल गर्दा गर्दा तिनवटा त गर्नुभएछ, हामी त गरेर बल गर्दा पनि होइन, एउटा मात्रै हाम्रो तस्बिर साह्रो भएर आशीर्वाद भएछ। धेरै धेरै बाँचिरहँ। त्यसै गरी नै हामीलाई भेट्नु आउनु भाग्यमानी। छोरी ए सरी के चाहिँ भयो तिमीलाई? होइन अब त यस्तो पनि हुन्छ कि भनेर नआउनु गाह्रो।
जी सार्फुक म आमथामलाई सार्फुक म आशीर्वाद नै। अब नाता नातिनीलाई लगाइदिने बेला भयो। अब पैसा त दर रहेछ नि मका। हात्ती घोडा किन्नु अनि हिँड्नु बाइकमा।
भान्जा भान्जीलाई पनि अब
तस्बिर कहाँ हो? तस्बिर कहाँ?
माइक्रोफोन सचिन, ओ सचिन, माइक्रोफोन ल्याइदिन।